तुला राशि। दर्शकवृन्द, यहाँहरूको तुला राशि छ भने 2082 सालको चैत्र महिना कस्तो रहन्छ? विशेष गरेर चैत्र महिनामा तुला राशिलाई एकदम राम्रो फल बोकेर आएको छ है। यदि तपाईँहरू तुला राशि हुनुहुन्छ भने तपाईँहरूलाई के के पक्षमा राम्रो हुने यो कुरा म तपाईँलाई यो राशिफलमा बताउन गइरहेको छु। यदि तपाईँहरू यो राशिफल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने र तपाईँहरू टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। युट्युबबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूको अन्य थप केही जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। तुला राशि भएका व्यक्तिहरूलाई यो चैत्र महिना एकदमै राम्रो महिना बनेको छ, किनभने शत्रुनाश हुने खालको महिना बन्यो, विभिन्न प्रकारका सुखहरूको प्राप्ति हुने खालको महिना पनि यो चैत्र बनेको छ। सोचेका कामहरू सफल बन्नेछन्। सोचे आँटेका कामहरूमा धेरै समयदेखि तपाईँ धैर्य गरिरहनु भएको काममा तपाईँलाई एकदमै सफलता, सक्सेस मिल्नेछ। सन्तान प्राप्ति, त्यस्तै गरी तपाईँलाई सन्तानसँग सम्बन्धित केही सन्तानहरूको कारण केही पीर चिन्ताहरू पनि बढ्न सक्छ। यो चाहिँ एउटा ब्याड न्युज जस्तो भयो राशिफलमा। शिक्षाका केही पीर चिन्ताहरूलाई छोडेर अन्य पक्षहरू पनि राम्रा छन्। जस्तै सन्तान र शिक्षासँग सम्बन्धित चिजहरूलाई अलिकति ख्याल गर्नुहोला है। त्यसै गरी मान सम्मान मिल्नेछ। ठुला ठुला व्यक्तिहरूले तपाईँलाई एकदम खुलेर प्रशंसा गर्नेछन्। भाग्यवृद्धिको समय छ। मान सम्मान मिल्न सक्छ। गाउँ समाज राष्ट्रमा तपाईँलाई केही प्रतिष्ठाहरू मिल्न सक्छन्। सुख मिल्ने, आर्थिक पक्षले एकदम लाभको महिना बनेको छ। त्यसै गरी तपाईँलाई नसोचेको लक्ष्मी प्राप्ति हुने, नसोचेको इज्जत मान सम्मान पनि प्राप्त हुने। लक्ष्मी भन्ने बित्तिकै हामी फेरि फाइनेन्स मात्रैतिर नजाउँ, किन भन्दाखेरि उत्तमा मानम इच्छन्ति मानो हि महताम धनम भन्छ दर्शकवृन्द। यदि हामीहरू चाहिँ सज्जन ज्ञानी मान्छेहरूले के गर्नुहुन्छ अरे भने सज्जन र ज्ञानी मान्छेहरूले चाहिँ मान सम्मानलाई पनि ठुलो लक्ष्मी, इज्जतलाई पनि ठुलो धन मान्नुहुन्छ। त्यसै गरी राम्रा अपर्च्युनिटीहरू तपाईँलाई यो महिनामा आइदिन सक्छन्। तपाईँले सावधानी भएर त्यसलाई निहाल्नुहोला। राम्रो कीर्ति रहने, अर्थतन्त्रमा यो महिनामा ठुलै फड्को मार्ने खालको तपाईँलाई जो तुला राशि हुनुहुन्छ तपाईँहरूलाई लक्ष्मीको कृपा रहेको खालको महिना पनि देखिएको छ। अब तपाईँलाई अन्य अन्य फल, षष्ठीहरूको हन्ति रोगांश पयति च रिपुन शोकांश नुदति भन्छ। शोकहरू पर भाग्नेछन्, रिपुहरू भाग्नेछन्, शत्रुहरू भाग्नेछन्। त्यस्तै गरी आरोग्य सौख्यारी विनाश हरस ख्याति क्रिया सिद्धि करस षष्ठ भन्छ। आरोग्यता प्राप्ति, सिद्धि प्राप्ति, सोचे आँटेका कार्यहरूमा सफलता प्राप्ति आदि इत्यादिका कुराहरू गरेको छ राशिफलले। यहाँहरूले अझै राशिभन्दा पनि अझै राम्रो केही गर्नलाई केही रेमेडी भए यसो के गर्दा अझै राम्रो होला, लक्ष्मीको आराधना गर्नुहोला। ओम श्रीं श्रीयै नमः मन्त्र जप गर्नुहोला। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्ते मन्त्रको जप गर्नुहोला। श्री सूक्त कनकधारा पढ्नुहोला। शुक्रबार शुद्ध खानुहोला। त्यसै गरी ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। भगवतीको दर्शन गर्नुहोला। श्वेत वस्त्र धारण गर्नुहोला। समग्र महिना यहाँहरूले सोचेको भन्दा पनि अझै पर्फेक्ट हुनेछ। थप जानकारीको लागि निरन्तर हामीहरूसँग जोडिँदै रहनुहोला। यो एपिसोडबाट म ज्योतिष रविन्द्र पराजुली बिदा चाहन्छु। हस्त, हरिओम।